नमस्ते। कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, देशभरि नै कृषि कार्यक्रम कसरी सञ्चालन भइरहेको छ, विभिन्न कृषिका निकायहरूले कसरी काम गरिरहेका छन्, किसानहरूका समस्या के छन्, किसानहरूको आवश्यकता के छन्, उहाँहरूको इन्ट्रेस्ट के छ अथवा चाहना के छ भन्ने बुझ्नको लागि हामी विभिन्न जिल्लाहरूको भ्रमण गर्ने गर्छौँ। यही सिलसिलामा हामी कैलाली, कञ्चनपुर र डडेलधुरा पुगेका थियौँ र त्यहाँको ज्ञान केन्द्र, त्यहाँका तालिम केन्द्रहरू र किसानहरूको घर खेतमा गएर किसानहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। आजको कार्यक्रममा हामी यहाँहरूलाई कैलाली जिल्लातिर लैजान्छौँ र कैलाली जिल्लाको ज्ञान केन्द्रले के काम गरिरहेको छ र कसरी काम गरिरहेको छ र उक्त कामले के उपलब्धि हासिल भएको छ, किसानहरूलाई के फाइदा भएको छ भन्ने सम्बन्धमा हामी कार्यक्रमको सुरुमा कुराकानी गर्नेछौँ।
करिब करिब 20 किसिमका कार्यक्रमहरू यो वर्ष हाम्रो सञ्चालन भइरहेको छ र त्यसको लागि 30 करोडभन्दा बढी बजेट पनि विनियोजन भएको छ। र यो 20वटा कार्यक्रमहरूलाई बुँदागत रूपमा भन्नुपर्दाखेरि सबभन्दा पहिलो महत्त्वपूर्ण कार्यक्रम भनेको हाम्रो मुख्यमन्त्री नमुना कृषि गाउँ भन्ने कार्यक्रम छ। करिब करिब 6 करोडभन्दा बढी त्यसमा बजेट विनियोजन भएको छ भने अर्को महत्त्वपूर्ण कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक कार्यक्रम भन्ने छ। त्यो चाहिँ पुरानो ब्लक र नयाँ ब्लक जोडेर करिब 39वटा ठाउँमा 39वटा गाउँहरूमा भनौँ न कार्यक्रम सञ्चालन भएको छ र त्यसको लागि पनि 5.5 करोडभन्दा बढी बजेट विनियोजन भएको छ। यसै गरेर सिँचाइको कार्यक्रम छ। विभिन्न समूह सहकारीलाई तोकिएर हामीले जिल्लाका सबै स्थानीय तहका लाई समेटेर कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसको लागि पनि 5 करोडभन्दा बढी बजेट विनियोजन भएको छ। यसै गरेर पूर्वाधार विकासमा प्रदेश सरकारले महत्त्व दिएको छ। सहकारी सङ्घ संस्था मार्फत सहकारीका गोदाम घरहरू, सङ्कलन केन्द्रहरूको लागि भनेर कार्यक्रम राखेको छ। त्यसमा पनि 3-4 करोडको कार्यक्रम छ। त्यसै गरेर बजार पूर्वाधार भनेर हाट बजार सुदृढीकरणको लागि कार्यक्रम राखेको छ र हाम्रा कृषिले गर्नुपर्ने बिउदेखि उत्पादनसम्म तरकारी, फलफुल, खाद्यान्न सबैको यो जिल्लाको हावापानी अनुसार र यहाँको जनताको आवश्यकता अनुसार, प्रदेशको आवश्यकता अनुसार र देशलाई पनि योगदान दिने किसिमले, समग्र देशलाई नै योगदान दिने किसिमले, किनकि कैलाली जिल्ला चाहिँ अन्नको भण्डारको रूपमा पनि चिनिन्छ। त्यस कारणले सबै कुरालाई समेटेर खाद्यान्न बालीको बिउ उत्पादनको कार्यक्रम पनि छ, चैते धान विस्तारको कार्यक्रम पनि छ, त्यसै गरेर आलु बिउको कार्यक्रम छ, तरकारीको कार्यक्रम छ। तरकारीमा पनि मौसमी र बेमौसमीका कार्यक्रम छन्। बगरको लागि पनि यो जिल्ला प्रख्यात मानिन्छ, बगर तरकारी खेतीको कार्यक्रम छ। त्यसै गरेर अहिले नौलो किसिमले च्याउ र मौरीमा पनि जिल्लाले फड्को मारिरहेको अवस्था छ। यी सबै बाली वस्तुलाई समेटेर कार्यक्रमहरू अगाडि बढेका छन्। अब यी जुन अहिले मैले कार्यक्रमहरू भने ती सबै वास्तवमा अनुदानका कार्यक्रम नै हुन्। सरसर्ती अहिले पहिलो वर्षमै अहिले हामीले काम गरेर हेर्दाखेरि मान्छेहरू एकदमै उत्साहित भएका छन्। हामी कर्मचारीहरू पनि उत्साहका साथ होइन सबै स्थानीय तहको, केन्द्रीय सरकारको सबैको सहयोग लिएर सरोकारवाला निकायहरू होइन, सहकारी समूहहरू, फर्म कम्पनीहरू होइन सबैको सहयोग लिएर चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ र सबैले यसलाई एकदम महत्त्वका साथ यो मुख्यमन्त्री कार्यक्रमलाई पनि भनौँ न सबै मिडियाका साथीहरूले पनि एकदम चासोको साथ हेरिरहनु भएको छ र हामीले पनि यसलाई एकदमै भनौँ न नाम नमुना भावनाले नमुना नै काम गरेर देखाउनुपर्छ। यदि गर्न सक्ने होइन भने बरु छोडिदिनुहोस्, गर्ने भए नमुनाको रूपमा गर्नुहोस् भनेर त्यसरी चाहिँ अगाडि बढाएका छौँ र निरन्तर एकदम फलोअपमा छौँ। यद्यपि हामीसँग अलिकति जनशक्तिको केही समस्या छ, तैपनि करारमा अब प्रदेश सरकारले करारमा पनि केही कर्मचारी भर्ना गरेको छ, हामीले पनि करारमा केही कर्मचारी भर्ना गरेका छौँ र स्थानीय तहमा रहेका कर्मचारीहरूको सहयोगमा र हाम्रा विभिन्न एनजिओ आइएनजिओका साथीहरूको पनि सहयोग लिएर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामीले चाहिँ प्राङ्गारिक मलमा अलिकति सपोर्ट गर्नुपर्छ र प्राङ्गारिक खेतीमा पनि अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएका छौँ। किनकि यो कैलाली जिल्लामा यहाँहरूलाई पनि थाहा छ कि तराईको क्षेत्र मात्रै छैन, तराईको जिल्ला भए तापनि यसमा हामीसँग चुरे क्षेत्र पनि छ। करिब करिब 40% क्षेत्रफल चाहिँ चुरे क्षेत्र छ, जहाँ चाहिँ सुन्तला खेती चाहिँ एकदमै राम्रो, सुन्तला जात फलफुल खेती एकदमै राम्रो अगाडि बढेको छ। सहजपुर र निगाली चाहिँ यहाँहरूलाई नाम कतिको सुन्नु भएको छ, सुन्तलाको लागि प्रख्यात मानिन्छ। त्यसै गरेर सहजपुर क्षेत्र खास गरेर अदुवाको लागि प्रख्यात छ। त्यो चाहिँ हाम्रो भनौँ न आफ्नो प्रदेश बाहेक बाहिर पनि जान्छ र अरू जिल्लाहरूमा पनि जान्छ।
त्यस कारणले त्यसलाई पनि हामीले अब ब्लक कार्यक्रममा समेटेर या मुख्यमन्त्री कार्यक्रममा समेटेर पहाडी जिल्लाका कार्यक्रमलाई पनि होइन प्राङ्गारिक कार्यक्रममा प्राङ्गारिक खेतीमा पनि जाने, किनकि सङ्घीय सरकारले प्राङ्गारिक मिसन भनेर अभियान अगाडि बढाएको छ। त्यो कार्यक्रम पनि यो वर्षदेखि नै हाम्रो जिल्लामा पनि सुरु भएको छ। त्यसैले हामीले प्राङ्गारिक खेतीलाई पनि खास गरेर मैले भने चुरे क्षेत्र र चुरे क्षेत्रमा मोहन्याल र चुरे गाविस दुईवटा गाउँपालिकाहरू छन् हाम्रा, त्यहाँ चाहिँ हामीहरू प्राङ्गारिक खेतीमा जान्छौँ र सुन्तला जात फलफुल र अदुवा खेतीमा पनि अलिकति अझै यसलाई विस्तार रूपमा हामी अगाडि बढाउँछौँ। यसको प्रशोधनमा पनि जाने प्रयास चाहिँ हाम्रो आगामी दिनमा रहनेछ। यसै गरेर नयाँ फलफुलको रूपमा हामीले अब किवी र ड्र्यागन फ्रुट अलिकति आइरहेको छ, तर त्योभन्दा पनि मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको मेरो आफ्नो अनुभवले चाहिँ भुइँकटहर खेतीमा र अनार खेतीमा जानुपर्छ कि भन्ने लागिरहेको छ।
अब हामी यहाँलाई कञ्चनपुर जिल्लातर्फ लैजाँदैछौँ। कञ्चनपुर जिल्लामा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र रहेको छ। तालिम केन्द्रले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, कसरी सञ्चालन गरेको छ र उक्त कार्यक्रमबाट के फाइदा भएको छ, के उपलब्धि हासिल भएको छ?
अब यसको म्यान्डेटमा दुईवटा कुराहरू छ। एउटा चाहिँ कृषकहरूको क्षमता अभिवृद्धि गर्ने र यो प्रदेशका स्थानीय तहमा काम गर्ने र प्रदेश अन्तर्गतकै ज्ञान केन्द्रहरूमा काम गर्ने कृषि प्राविधिकहरूको विभिन्न विषयमा क्षमता अभिवृद्धि गर्ने कामहरू एउटा पाटो छ भने अर्को पाटो यो प्रदेशको कृषि व्यवसाय प्रवर्धनमा पनि कृषकहरूलाई सहयोग गर्ने दुईवटा कार्यक्रमहरू मेन रहेका छन्। र हामीले तालिमको कुरा गर्दाखेरि पहिला कृषक स्तरीय तालिम पनि सञ्चालन गर्थ्यौँ, जेटिए स्तर अथवा प्राविधिक कृषि प्राविधिक स्तरीय तालिम पनि सञ्चालन गर्थ्यौँ। अहिले प्राविधिक स्तरीय तालिम त सञ्चालन गरिराखेका छौँ र कृषक स्तरीय तालिम सञ्चालन गर्दाखेरि यसको मोडालिटी चाहिँ हामीले अलिक चेन्ज गरेका छौँ। र कृषि यसमा चाहिँ हामीले एग्री इन्क्युबेसन मोडेलको आधारमा अथवा यसलाई नेपालीमा चाहिँ कृषि उष्मायन पद्धति भन्दो रहेछन्। कृषि उष्मायन पद्धति मार्फत कृषि व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन कार्यविधि 2077 पनि पास भएको छ। त्यो अन्तर्गत हामीले सबैभन्दा पहिला कृषकहरूलाई चाहिँ आवेदन सङ्कलन कृषकहरूबाट आवेदन सङ्कलन गरिसकेपछि उहाँहरूको 3 दिन जति हामीले ओरिएन्टेसन अभिमुखीकरण तालिम दिन्छौँ। त्यो तालिममा उनीहरूले उद्यमशीलता भनेको के हो, कृषि व्यवसाय भनेको के हो, व्यवसाय सञ्चालन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, अवसरहरू के के छन्, त्यसको लागि चाहिँ अवसर पहिचान गर्ने कुराहरू, चुनौतीका कुराहरू, व्यवसाय सञ्चालन गर्नको लागि चाहिने स्रोत व्यवस्थापनका कुराहरूको उनीहरूलाई अलि ओरिएन्टेसन गरेर मोटिभेट गरिसकेपछि एउटा व्यवसाय छान्न लगाउँछौँ। त्यो व्यवसाय छानिसकेपछि त्यसपछि उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि तहमा गइसकेपछि उनीहरूलाई प्र्याक्टिकल्ली हिसाबमा व्यवहारिक ज्ञान सिप हासिल गर्नको लागि जुन ठाउँमा त्यो किसिमले व्यवसायिक खेती भएको छ त्यहीँ पठाउँछौँ हामी। जस्तो कसैले तरकारी खेती गर्छु भनेको छ भने यो प्रदेशमा अथवा यो प्रदेशभन्दा अरू प्रदेशमा पनि व्यावसायिक हिसाबले तरकारी खेती गरेका कृषकहरूलाई समेटेर त्यसलाई चाहिँ हामी कृषि उष्मायन स्थल भनेर छनौट गर्छौँ। त्यहाँ तिनीहरूले त्यही ठाउँमा फार्ममै पठाएर, सरकारी फार्म पनि हुनसक्छ, प्राइभेट फार्महरू पनि हुनसक्छ, उनीहरूले त्यहाँ गएर व्यावहारिक ज्ञान र सिप हासिल गर्छन्। त्यो व्यावहारिक ज्ञान सिप त्यो हामीले बढीमा 3 महिनासम्म पठाउँछौँ। त्यसपछि अनि उनीहरूले ल म व्यवसाय सञ्चालन गर्न सक्छु भन्ने खालको उनीहरूमा क्षमता विकास भइसकेपछि त्यसपछि उनीहरूलाई पुँजीगत अनुदान दिएर व्यवसाय सञ्चालन गर्नको लागि हामीले व्यवसाय प्रवर्धनको कामहरू यसरी गरिरहेका छौँ। र अर्को कुरा यो त्यो हाम्रा उद्यम उष्मायन स्थल भन्छौँ, जुन अलि व्यवसाय हिसाबले खेती गरेका छन् तिनीहरूलाई पनि हामीले व्यवसाय योजना बनाएर व्यवसाय योजनाको आधारमा 50% अनुदान दिने अथवा बढीमा 5 लाखदेखि 10 लाखसम्म अनुदान दिने भन्ने यसरी गरिएको छ। र विगतमा कृषकहरू आउने, तालिम लिने तर व्यवसाय हिसाबले खेती नगर्ने भएको हुनाले यसमा चाहिँ हाम्रो के छ भने कृषकहरूको आउने जाने खाने खर्चहरू चाहिँ बिहोर दिने, नगद चाहिँ हातमा केही नदिने, उनीहरूलाई चाहिँ सिक्ने अवधिमा पनि हामीले त्यो व्यवसाय सञ्चालन गरेका फार्महरू पठाउँदाखेरि त्यो फार्ममा पनि प्रति व्यक्ति 1000 रुपियाँका दरले दिने, खाने बस्ने व्यवस्था र सिकाउने काम उहाँहरूले गर्ने भन्ने हिसाबमा जो व्यक्तिले व्यवसाय सञ्चालन गर्छु भन्ने हिसाबमा लाग्छ उनीहरू मात्र आउँछन्, नत्र खालि तालिमको लागि मात्र तालिममा आउने जुन परिपाटी थियो त्यो परिपाटीलाई निरुत्साहित गर्न खोजिएको छ। यो यसरी गरेका छौँ भने अनि कृषकहरूको अरे प्राविधिकहरूको तालिमको पनि हामीले के गरेका छौँ, दुईवटा तरिका अपनाएका छौँ।
धेरै जस्तो कुराहरू केही मात्रै थ्योरिटिकल कुराहरू यहाँ गर्ने, बाँकी कुराहरूको चाहिँ हामीले फिल्डमै लगेर जुन ठाउँमा जे भएको छ, जस्तो कि अब ड्रागन फ्रुटको बारेमा पढाउनु पऱ्यो भने ड्रागन फ्रुट खेती गरेकै फार्ममा लगेर त्यहाँको फार्म व्यवस्थापक जुन हुन्छ उहाँलाई त्यसको बारेमा क्लास लिन लगाएर व्यावहारिक ज्ञान चाहिँ अलिकता सिक्ने अवसर प्रदान गरोस् भन्ने हिसाबमा त्यसरी सञ्चालन गरिएको छ। योबाट अलिकता के देखियो भने हाम्रा प्राविधिकहरूले पनि हामीले यहाँ कोठाभित्र सैद्धान्तिक हिसाबले पावर पोइन्ट प्रयोग गरिकन सिकाउनुभन्दा त्यही फार्ममा गएर सिकाउँदाखेरि व्यावहारिक कुराहरू पनि बढी सिक्ने, उनीहरूलाई उत्प्रेरणा पनि जागृत भएको पनि हामीले पाएका छौँ। कतिपयले के भन्यो भने होइन अब जागिरी मात्रै खाएर पनि रहेनछ, हामीले व्यवसाय पनि गर्नुपर्दो रहेछ भन्ने कतिपय त अहिले करारमा पनि काम गरेका प्राविधिकहरू छन् नि, उहाँहरूलाई चाहिँ त्यो खालको एक किसिमको हौसला बढेको पनि पाएका छौँ। यो किसिमले काम गरिरहेको छु तालिममा।
प्रशिक्षकहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब जस्तो कि हामीले फिल्डमा लगिसकेको बेलामा त त्यही फिल्डमा जसले व्यवसाय हिसाबले खेती गरेको, जस्तो कि हामीले अस्ति तरकारी खेतीको तालिम गर्दाखेरि नेट हाउसमा तरकारी खेती गरेकै किसान भन्नाले पनि अलिकति व्यवसाय खेती गर्ने किसानहरू पनि पढे लेखेकै छन्, मास्टर डिग्री गरेका पनि छन् होइन। उहाँहरूलाई त्यो अलिकति प्र्याक्टिकल व्यवहारिक ज्ञानहरू बढी भएको हुनाले कुन जात लगाउने, कहिले लगाउने, अनि यो बजारको कुराहरू कुन सिजनमा लगाउँदाखेरि बजारमा मूल्य पाइन्छ भन्ने खालका कुराहरू उहाँहरूले आफ्नो अनुभवको कुराहरू सिकाउनुहुन्छ। अनि बगरमा तरकारी खेती सम्बन्धी सिकाउनु पऱ्यो भने बगरमै लैजाने होइन। हाम्रा कृषिका प्राविधिकहरूभन्दा बगरमै काम गर्ने मान्छेहरूमा चाहिँ बढी त्यो नलेज बढी छ, ज्ञान बढी छ। अनि बगरमा काम गर्ने हाम्रा नेपालीहरू पनि छन्, कोही इन्डियाबाट आएका पनि छन् भने त्यो साझेदारी पनि काम गरेको स्थिति छ भने त्यो त्यहीँ गएर सिक्छन्। र केही हाम्रा प्राविधिक कुराहरू अलिकता कोठाभित्रै पनि सिकाउनु पर्ने कुराहरू छन् भन्यो भने नार्कबाट रिटायर भएका वैज्ञानिकहरू पनि हाम्रो यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रयोग गर्छौँ। अनि हाम्रै कृषिको मन्त्रालयमा ज्ञान केन्द्रमा काम गर्ने उहाँ सरहरूलाई पनि र यो गैर सरकारी संस्थाहरूमा पनि काम गर्ने उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेर प्रशिक्षकको रूपमा चाहिँ उहाँहरूलाई आमन्त्रण गर्छौँ र त्यसरी व्यवस्थापन गर्ने गरेका छौँ।
जस्तो अब व्यवसाय प्रवर्धनको कुरा गर्नुभयो यहाँले, जस्तो त्यो प्रवर्धनको लागि चाहिँ कस्ता खालका कमोडिटीहरू यहाँ चाहिँ सम्भावना छन् अथवा गरिरहनु भएको छ, त्यसको आउटपुट कस्तो आइरहेको छ तपाईँहरूको कार्यक्रमबाट?
अब यहाँ अहिलेसम्म हेर्दाखेरि कैलाली र कञ्चनपुरमा सबैभन्दा राम्रो व्यवसायिक हिसाबमा फर्स्ट आएको केरा। केरामा व्यवसायिक हिसाबले खेती गर्ने कृषकहरू निकै देखिएका छन्। यतिसम्म कि अब एउटा कम्पनी दर्ता गरेर कम्पनीको हिसाबले 27-28 बिघा खेती गरेका, अनि एउटै व्यक्तिले 84 बिघासम्म केरा खेती गरेका, यी सबै कुराहरू पनि छन् होइन। त्यो व्यवसाय हिसाबले केरा खेती गरेको एउटा देखिया छ। अर्को अहिले व्यवसाय हिसाबले तरकारी खेती र आलु खेतीमा डडेलधुरामा पनि अब व्यवसाय हिसाबले आलु खेती गर्ने कृषकहरूको सङ्ख्या पनि बढेको छ। अनि अर्को बगरमा तरकारी खेती गर्ने पनि जमिन भाडामा लिएर बगरमा तरकारी खेती गर्नेहरू पनि देखिएका छन्। यहाँ अहिले माछाको पनि राम्रो सम्भावना भएको र माछा पालक कृषकहरू पनि व्यवसायिक हिसाबमा गएका छन्। अहिले त बायोफ्लक प्रविधिबाट पनि माछा पालिराखेको यो पनि व्यवसायिक हिसाबले फर्स्ट आएको स्थिति यहाँ देखिन्छ भने यहाँ कञ्चनपुरको दक्षिणी क्षेत्रमा चाहिँ दुईवटा चिनी मिल भएको हुनाले त्यो चिनी मिलको कारणले गर्दाखेरि त्यो दक्षिणी बेल्टमा उखु खेती गर्ने कृषकहरूको अलि उखु खेतीमा पनि आधुनिक प्रविधि अपनाउने, मेसिनहरू प्रयोग गर्ने हिसाबमा त्यसरी गएका छन्। र अहिले अब अलिकता मेसिनरी प्रयोग गरेर खेती गर्नेहरूको पनि अलि सङ्ख्या वृद्धि भएको छ। अलि यो गाई गोरु प्रयोग गरेर गोरु जोतेर खेती गर्नुभन्दा अथवा मान्छे लगाएर खेती गर्नुभन्दा मेसिन प्रयोग गरेर खेती गर्दाखेरि उत्पादन लागत कम हुने भएको हुनाले त्यतातिर पनि कृषकहरू आकर्षित भएको हुनाले यहाँ चाहिँ मेसिनरीको अनुदानमा खोल्यो भने पनि ठुलो चाप चाहिँ पर्ने गरेको छ अनुदानमा मेसिनहरू खरिद गर्नको लागि। अब केराको अवस्थामा यहाँ कतिपय कैलाली कञ्चनपुरका किसानहरूले चाहिँ बढी जस्तो उत्पादन हाम्रो भदौदेखि यही मङ्सिरसम्म नै बढी हुन्छ हाम्रो यहाँको, अनि फाटाफुट्टो अरू महिना पनि हुन्छ। 12 महिना पुग्ने हिसाबले चाहिँ उत्पादन गर्न सकिएको स्थिति छैन। लगभग 4-5 महिना चाहिँ अब फागुनदेखि लगभग जेठ असारसम्म त इन्डियाबाट नै केरा ल्याएर आपूर्ति भएको छ। हाम्रो यो अलिकता मौसमको कारणले गर्दाखेरि साथ नदिएको, पुस माघमा चाहिँ अलिक बढी चिसो भएर केराका पातहरू सबै सुक्ने भएको हुनाले त्यो स्थिति देखिया छन्। अरू सिजनको हेर्ने हो भने त यहाँको उत्पादन चाहिँ यहाँको लाई आवश्यक पर्ने केरा उत्पादन पनि भएको छ। इन्डियाबाट आउने केराहरूलाई रोक्नुको लागि पनि यहाँ केरा उत्पादक सङ्घहरू छन्, उहाँहरूले आन्दोलन गरेर इन्डियन केरा रोकेर यहाँको केराको मार्केट बढाउने कामहरू पनि गरेको छ। त्यसरी पनि यहाँको उत्पादन भएको केरा पहाडी जिल्लाहरूमा त जान्छ, पूर्वतिर पनि दाङ, सुर्खेत त्यो एरियासम्म पनि जाने गरेको छ।
बगर खेतीको के
बगरमा तरकारी खेती पनि अहिले चाहिँ इन्डियाबाट आएर जमिन यो बगर भाडामा लिएर खेती गर्नेको सङ्ख्या त्यो छैन। फेरि हाम्रै यहाँकै थारू समुदायका मान्छेहरू चाहिँ बढी। अब यहाँ बगरमा तरकारी खेती गर्नेको हेर्ने हो भने त लगभग यो कञ्चनपुरमै पनि 300-400 जना कृषकहरू चाहिँ खेती गरेको छ। बगरमा यति तरकारी उत्पादन गर्छन् कि सिजनमा त 5 रुपियाँ किलो लौकासम्म जान्छ यहाँ भन्दा त्यो उत्पादन वृद्धि भएर त्यस्तो खालको स्थिति चाहिँ देखिएको छ।
जस्तो यो नेटमा तरकारी भन्नुभयो यहाँले, कस्तो छ त्यो चाहिँ, कतिको फर्स्ट?
नेटमा तरकारी खेती गर्दाखेरि बढी जस्तो भेडे खुर्सानीलाई चाहिँ प्राथमिकता दिएको छ। पहिला चाहिँ भेडे खुर्सानी सबै इन्डियाबाट आउँथ्यो भने अहिले माग पनि राम्रो भएको अनि मूल्य पनि पाइने भयो हुनाले नेटमा तरकारी खेती गर्दाखेरि भेडे खुर्सानीलाई र बढी पहिलो प्राथमिकता भेडे खुर्सानीलाई दिएको छ भने त्यसपछिको भनेको उसलाई टमाटरलाई पनि दिएको छ।
माछाको यो बायोफ्लक भन्नुभयो, बायोफ्लक एउटा भयो, अरू नर्मल पोखरीमा पाल्ने पनि
अब यहाँ माछाको एउटा त प्राकृतिक तालहरू पनि छन्, कैलाली कञ्चनपुरमा धेरै छन्। ती प्राकृतिक तालहरू स्थानीय तहबाट भाडामा लिएर खेती गरिराखेका छन् एउटा त्यो। अर्को पोखरी खनेर पनि माछा पालिराखेका छन् र अहिले बायोफ्लक प्रविधिबाट पनि माछा पालन गर्नेहरू चाहिँ 3-4वटा 4-5 जना चाहिँ त्यो सुरु पनि गरिसकेका छन्। अब यिनीहरूको फाइदा बेफाइदा कति हुन्छ भन्ने हिसाबमा त पुरा हिसाब गर्न सकिएको छैन, तर यो नयाँ प्रविधि हो, बढी फाइदा लिन सकिन्छ भन्ने खालको हिसाबमा त्यतातिर पनि आकर्षित भएका छन्।
हेर्न बाँकी छ। तालिम दिनुहुन्छ जुन व्यावसायिक किसानहरूलाई सपोर्ट गर्नुहुन्छ, त्यसको प्रभाव चाहिँ कस्तो देखिया छ?
अब एउटा सबभन्दा ठुलो पाटो त के रहेछ भन्यो भने ह्युमन क्यापासिटी डेभलपमेन्ट होइन, जनशक्तिको नै क्षमता विकास भएन भने त केही काम पनि हुँदैन। हाम्रा प्राविधिकहरूले क्षमता वृद्धि भइसकेपछि मात्र स्थानीय आफ्नो गाउँघरमा आफ्नो कार्यक्षेत्रमा गएर प्रभावकारी हिसाबले काम गर्न सक्ने हुन्छन्। त्यो भए हुनाले एउटा प्रविधि प्रसारणको लागि जुन हाम्रो जनशक्ति फ्रन्ट लाइनमा काम गरिरहेका छ उनीहरूमा नयाँ नयाँ विषयको बारेमा, नयाँ नयाँ प्रविधिको बारेमा, नयाँ सोचको बारेमा पनि जानकारी दिनु जरुरी छ। उनलाई त्यो उनको क्षमता अभिवृद्धि गर्नु जरुरी छ। उनीहरू तालिम पाएका मान्छेहरू र नपाएकाको काम गर्ने शैलीमा, उनको योजना तर्जुमा गर्ने शैलीमा पनि फरक हुन्छ। एउटा बाटो त्यो देखिएको छ भने अब कृषकहरूमा पनि हामीले अहिले यो जुन अहिले व्यावसायिक हिसाबमा आउनु खोज्यो नि, यो पनि एउटा त विभिन्न माध्यमले पनि काम गरेको छ भन्दा अलिकति व्यावसायिक हिसाबले जानुपर्छ भन्ने हिसाबमा पनि उहाँहरूको त्यो सोच वृद्धि गर्ने काममा पनि हामी लागेका र तिनीहरूलाई पनि चाहिने जुन प्राविधिक ज्ञान हो त्यो पनि दिएको हुनाले 20 जनालाई तालिम दियो भने त्यो मध्येको 2 जनाको हिसाबले पनि सुरु गर्दाखेरि र ती 2 जनाबाट फेरि बिस्तारै बिस्तारै छिमेकीहरूले पनि सिकेर अहिले उन्नत कृषि प्रविधिहरू व्यावसायिक कृषिमा पनि लागेको चाहिँ देखिएको छ। अर्को हामीले अहिले अर्को गरेको के छ भने राष्ट्रिय आवास कम्पनी लिमिटेडको पुनर्वास, कञ्चनपुर जिल्लाकै पुनर्वास क्षेत्रमा 74 बिघा जमिन बाँझो थियो। अब अहिलेसम्म त्यो सुरुदेखि नै अहिलेसम्म खेती नभएको जमिन बाँझो एरिया हामीले राष्ट्रिय आवास कम्पनी लिमिटेडसँग सम्झौता गरेर जमिन भाडामा लिएर अहिले कृषि अनुसन्धान प्रसार र शिक्षा कार्यक्रम सञ्चालन गर्ने हिसाबमा लागेका छौँ र यो पहिलो वर्ष म मङ्सिरदेखि काम सुरु गऱ्यौँ। अहिले हामीले प्रजनन बिउ, गहुँको प्रजनन बिउ ल्याएर बिउ उत्पादन कामहरू सुरु गरेका छौँ अनि घाँसको पनि बिउ उत्पादन काम सुरु गरेका छौँ। त्यहाँ त्यो 74 बिघामा सिँचाइ सुविधा थिएन। अब हामीले बोरिङ गाड्ने, त्यो भिरतिर अब बोरिङको लागि चाहिने बिजुलीको व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। अहिले खेती गर्दाखेरि वरिपरिको कृषकबाट जमिन भाडामा लिएर गरेको होइन। भोलिका दिन हामीले अब नार्क पनि कृषि अनुसन्धान परिषदको एउटा युनिट पनि आएर त्यहाँ बस्छ। यो तराईको लागि उहाँहरूको यो प्रदेशमा अनुसन्धान गर्ने कुनै निकाय छैन भन्दा उहाँहरूले पनि तराईको लागि अनुसन्धान गर्ने एउटा स्थल पाउनुहुन्छ। हामीले बिउ उत्पादन गरेर यहाँ उन्नत जातको बिउ चाहिँ यो प्रदेशलाई अथवा अरू प्रदेशमा पनि सप्लाई गर्ने हिसाबले त्यसमा सहयोग गर्छौँ। र अर्को चाहिँ यो हाम्रो कृषि पढाउने विद्या जुन क्याम्पसहरू छन् त्यहाँका विद्यार्थीहरूको लागि पनि त्यो एउटा लर्निङ सेन्टर हुनसक्छ भन्ने हिसाबमा कृषि अनुसन्धान प्रसार र शिक्षा कार्यक्रम त्यो पनि सञ्चालन गरिराखेका छौँ अहिले हामीले।
आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, यसको साथै आजको हाम्रो कृषि कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।